नमस्कार साथीहरू, एनइबी क्लास 12 2081-82 सालको वार्षिक कार्यतालिका राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरिसकेको छ। आजको यस भिडियोमा एनइबी क्लास 12 को अब आउने इक्जाम रुटिन राष्ट्रिय परीक्षा बोर्डले कहिले सार्वजनिक गर्छ, एनइबी क्लास 12 को अब आउने इक्जाम कहिलेबाट सुरु हुन्छ, यसपालिको क्लास 12 को कार्यतालिकामा के के छ, सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। यसमा चाहिँ म ल्यापटपमा आएको छु, तपाईहरुलाई देखाउन सजिलो हुन्छ भनेर यसमा चाहिँ म ल्यापटपबाट तपाईहरुलाई जानकारी दिन गएको छु। जस्तै यसमा चाहिँ म माथि सर्चमा गएर यसमा चाहिँ neb.gov.np भनेर मैले यसमा चाहिँ सर्च गरेको छु। यसरी सर्च गर्दा यसमा चाहिँ म एनइबी को अफिसियल वेबसाइटमा आएको छु। तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ एनइबी को अफिसियल वेबसाइट ओपन भएको छ। जस्तै यसमा चाहिँ म कार्यतालिकामा आएको छु। कार्यतालिकामा आइसकेपछि यसमा सो गरेको छ कार्यतालिका, तपाईहरु सजिलैसँग स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। वार्षिक कार्यतालिका 2081-82 कक्षा 11-12 भनेर सो गरेको छ। जस्ट मैले त्यसमा यसरी टच गरेको छु। टच गर्ने बित्तिकै यसमा चाहिँ कार्यतालिका सो गरेको छ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11-12 भनेर दिएको छ। शैक्षिक सत्र 2081-82 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका भनेर दिएको छ। तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ। यसमा डिटेल्समा रहेको छ। तपाईहरु सम्पूर्ण यसलाई डिटेल्समा पढ्नको लागि भिडियोको तल डिस्क्रिप्सनमा मैले मेरो वेबसाइटको लिङ्क दिएको छु, त्यसमा गएर तपाईहरु सजिलैसँग यो कार्यतालिका पढ्न सक्नुहुन्छ। नत्र तपाईहरु एनइबी को अफिसियल वेबसाइटबाट पनि तपाईहरु सजिलैसँग यो कार्यतालिकालाई हेर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ अलिकति डाउनमा आएको छु, तपाईहरुलाई मेन मेन पोइन्टहरु म तपाईहरुलाई जानकारी दिन गएको छु। जस्तै यसमा सो गरेको छ परीक्षाको समय तालिका भनेर दिएको छ। यो चाहिँ तपाईहरुको रुटिन चाहिँ राष्ट्रिय परीक्षा बोर्डले यसमा सक्नुहुन्छ 2082 साल वैशाख महिनामा सञ्चालन हुने कक्षा 12 का नियमित यसमा सो गरेको छ आंशिक ग्रेड वृद्धि परीक्षार्थीको वार्षिक परीक्षा यसमा सो गरेको छ। परीक्षाको समय यसमा तालिका प्रकाशन गरिने भनेर दिएको छ। तपाईहरु सजिलैसँग यसमा सो गरेको छ। त्यसै गरी डेट दिएको छ 2081 फागुन 1 गतेभित्र यो चाहिँ तपाईहरुको रुटिन आइसक्ने भनेर दिएको छ। तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा छ परीक्षा केन्द्र निर्धारण भनेको छ। कक्षा 12 को परीक्षा केन्द्र निर्धारण चाहिँ यसमा सो गरेको छ। यसमा हेर्न सक्नुहुन्छ 2082 साल वैशाख महिनामा सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षा यसमा सो गरेको छ। परीक्षाको परीक्षा केन्द्र निर्धारण गरी सिफारिस गरिने भनेर दिएको छ। यसमा डेट दिएको छ 2081 फागुन 15 गतेभित्र भनेर दिएको छ। तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ। त्यसै गरी अलिकति तल आउँदा यसमा प्रवेश पत्र वितरण भनेर दिएको छ। यसमा सो गरेको छ। तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ कक्षा 12 को चाहिँ प्रवेश पत्र वितरण 2081 चैत महिना 1 गतेभित्र तपाईहरुको वितरण हुने भनेर दिएको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसै गरी अलिकति तल आउँदा यसमा सो गरेको छ परीक्षा सञ्चालन भनेर दिएको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अलिकति तल डाउनमा आउँदा यसमा परीक्षा सञ्चालन चाहिँ कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन भनेर दिएको छ। जस्तै डेट यसमा हेर्न सक्नुहुन्छ 2082 वैशाख 11 गतेदेखि भनेर दिएको छ। यही टाइम चाहिँ ट्याक्कै नहुन पनि सक्छ, केही न केही टेक्निकल समस्याले गर्दा 1-2 दिन तल आउन सक्छ। यही अनुसार राष्ट्रिय परीक्षा बोर्डले तपाईहरुको काम गर्छ, यही अनुसार तपाईहरुको काम हुन्छ। तपाईहरु सजिलैसँग तपाईहरु यसरी बुझ्नुपर्ने हुन्छ। जस्तै अलिकति तल आउँदा यसमा सो गरेको छ नतिजा प्रकाशन भनेर दिएको छ। तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ कक्षा 12 को वार्षिक परीक्षाको नतिजा प्रकाशन भनेर दिएको छ। यसमा डेट दिएको छ 2082 साउन 15 गतेभित्र तपाईहरुको नतिजा प्रकाशन हुने भनेर दिएको छ। अब आउने इक्जाम भएर तपाईहरुको नतिजा चाहिँ 2082 साउन 15 गतेभित्र तपाईहरुको नतिजा आइसक्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले यो कार्यतालिका बनाएको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईहरु यसलाई डिटेल्समा पढ्नको लागि भिडियोको तल डिस्क्रिप्सनमा दिएको तपाईहरु सजिलैसँग मेरो वेबसाइटमा गएर पनि म यो त्यसमा राख्नेछु। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ, डिटेल्समा पढ्न सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।